भदौको 7 गते कुशेऔँशी बुबाको मुख हेर्ने दिन, कुश काट्ने दिन परेको छ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई पनि यो सेयर गर्नुहोला है। बुबाको मुख हेर्ने दिन पनि त्यसै दिन छ र कुश काट्ने दिन पनि त्यसै दिन छ। सँगै अब हाम्रो कुशेऔँशी पनि छ। पितृहरूको लागि पनि एकदमै शुभ दिन। यदि हजुरको बुबा हुनुहुन्छ भने पनि एकदमै शुभ दिन छ। सँगै कुश त हाम्रो धर्म अब कर्म गर्नका लागि, सँगै घरमा वास्तु दोष छ अथवा घरमा चट्याङबाट रक्षा गर्नका लागि, घरमा भूत प्रेतबाट रक्षा गर्नका लागि पनि कुश घरमा ल्याउन अत्यन्तै जरुरी छ। अब त्यस दिन के गर्ने, पितृहरूलाई के गर्ने, कुश काट्दाखेरि कुन मन्त्र भन्ने अनि सँगै कुशे औँसी कसरी मनाउने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु। तर पनि यहाँ केही कुराहरू म भन्नेछु। बिहान सबेरे नबोलिकन हजुरले स्नान गर्नुहोला। घरको पूजा गरिसकेपछि बुबालाई हामीले पनि मुख हेर्न सकियो। यदि बुबा हुनुहुन्न भने पितृको नाममा जल, सिधादान यस्ता कामहरू गर्न सकियो। कसै दिन दुखी गरिबलाई पनि खुवाउन सकियो। अनि कुश काट्ने बेलामा मन्त्र पनि भन्नुपर्छ। मन्त्र भन्दै कुश काटेर घरमा ल्याएर घरको मूल ढोकामा पनि राख्न सकियो। सामान्य तरिकाले यही नै हुन्, तर विशेष तरिकाले अझै के के गर्ने भन्ने कुराहरू मैले युट्युबमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ र सर्ट्स भिडियो हेर्दै गर्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद। केही जिज्ञासा जानकारी छ भने कमेन्ट गर्न नभुल्नुहोला। राधे राधे।